हेलो साथीहरु, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा। र अनि आज चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो पानीपुरीको रेसिपी लिएर आउनु होला भनेर। अनि फाइनल्ली आज चाहिँ हामीले त्यसको रेसिपी लिएर आउनु लाग्छौँ। अनि तर खासै त्यस्तो प्रोफेसनल तरिकाले त होइन, अब सक्दो बुझाउने कोसिस गर्नेछौँ क्यारे है। अब अनि यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र यदि भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्सिनु होला है। अनि केही प्रतिक्रिया दिन मन लागेको भए कमेन्टमा भनिदिनु होला। अनि अब चाहिँ लागौँ त्यही पानीपुरीकै उसतिर है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल है साथीहरू, यहाँ चाहिँ बिन्ताले बनाउनु लाग्छन्, खै त आयो नि।
हेलो साथीहरू,
ल
यो चाहिँ मैले चाहिँ यो कचौराको एक कचौराको मात्र बनाउनु लाग्यो है, साथीहरूलाई देखाउनलाई यसरी बनाउने भनेर है, के के हालेर बनाउने भनेर के। अनि यो यति सुजीमा धेरै मैदा चाहिँ धेरै हाल्नु पर्दैन है साथीहरू, यति जति है एक चम्चा। अनि सोडा चाहिँ थोरै के छ अरे झन्
एकदम थोरै सोडा,
एकदमै थोरै के। अनि त्यसपछि थोरै नुन पनि मम्मी, यसलाई चाहिँ अब पानी हाल्दै अलिक गिलो गिलो बनाए पनि हुन्छ है। यो के भन्छ अरे सुजी फुल्लिन्छ नि, अनि त्यसपछि फेरि साह्रो हुँदो रहेछ कि,
कप चाहिँ यत्रो रहेछ।
यत्तिकै गिलो है यो। अहिले यो आधा घन्टा जतिपछि फेरि हेर्ने, यो चाहिँ साह्रो भएको हुन्छ कि यो सुजी फुल्लिएर एकदमै साह्रो छ भने फेरि अलिकति पानी हाल्ने, अनि फेरि मुसेर अनि फेरि 15-20 मिनट छोडिदिने। ल डल्लो रेडी भयो साथीहरू। अब यसलाई छोपेर राख्ने। अब यसलाई आधा घन्टासम्म चाहिँ नचलाउने, यत्तिकै छोडिदिने। ल आधा घन्टा नि भयो। यो चाहिँ स्योर साह्रो हो कि चाहिँ यस्तो यसको पानीपुरी बनाउने हो कि छोरी?
मामु के बनाउला मामु? पानीपुरी खानु।
पानीपुरी खान्न किन?
यस्तो साह्रो भएको हुन्छ अरे साथीहरू। अनि फेरि यसलाई थोरै पानी हालेर
मैले ढाँटेको।
फेरि एकछिन छोडिदिने मुसेर।
मामु तपाईँले फेरि एउटा चिज खानु भने है।
हजुर भो ना
ल म देखाउँ।
मानवीको चिप्स रे साथीहरू।
कसले किनिदिनु भएको भन त ल।
ठुलो बाबाले,
हजुर
बाबा म यो चिकन खालौँ।
यसलाई यत्तिकै राख्ने। अब यसलाई चाहिँ 10-15 मिनट राख्ने, अनि त्यसपछि बनाउने हो।
अस्ति नै एकजनाले त त्यो पिठो मुस्न नि नआउने।
अनि यसरी त पिठो मुस्ने कसरी मुस्ने त अनि है?
त्योहरूलाई
त्यही पनि सबैले एउटै हुन्छ भन्ने पनि छैन नि त,
त्यही त
जसरी पनि राम्रोसँग मुसिनु पर्यो होइन।
ढाकेर छोपेर छोडिदिने साथीहरू 10-15 मिनट।
कस्तो भयो भन न, कस्तो भयो भन न पिठो
पिठो चाहिँ नरम भयो नि त रोटी बनाउनु जस्तै। अब यसलाई सानसानो बनाउने, हाम्रोमा त त्यो कटर छैन अनि त्यही भएर सानसानो बनाउँदै बेल्दै यत्रो यत्रो है सानो। अलिक ठुलो बनाउनेहरू, अलिक ठुलो बनाउने हो कि यत्रो यत्रो बनाउने।
होइन,
यत्तिको
धेरै मोटो नि गर्नु भएन होइन। यस्तो गोलो काट्ने छ भने साथीहरूको है, त्यसले ठुलो बेलेर अनि त्यसले काटे पनि हुन्छ।
सजिलो हुन्छ है।
हाम्रो छैन, त्यही भएर एउटा एउटा पिस बेलेको।
गिलासले गऱ्यो भने ठुलो हुन्छ। हेर न टाँसियो है भगवान, पुरै गोलै हुनुपर्छ भन्ने पनि छैन के अरे, फुलिरहेको हुन्छ। पिठो चाहिँ थोरै मात्रै लगाएर बेल्ने कि साथीहरू, यस्तो हुन्छ लगाएन भने
यस्तै गरी बेल्नु होला। अब त्यही गोलो गोलो काट्ने छ भने ठुलो बनाएर गोलो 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 काट्ने गरेर त्यसरी चाँडै हुन्छ। यसरी चाहिँ अलिक टाइम लाग्छ। यसरी चाहिँ एउटा एउटा यस्तो गोलो पिस बनाउनु पर्यो अनि फेरि बेल्नु पर्यो एउटा एउटा।
फेरि ठुल्ठुलो बनाउनु भएको भए त छिटो हुन्थ्यो होला। मसिनो बेल्नलाई पनि अप्ठ्यारो, अनि मसिनो त्यो रोटीको टुक्रा निकाल्नलाई पनि भ्याउ क्या, अनि माने नआउने कि
अनि साथीहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लाग्यो भए यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है साथीहरू। यो डल्लो बनाएर अनि उता बेल्ने बेलामा फेरि साथीहरू यो पिठोलाई चाहिँ यतिकै खुल्ला चाहिँ नछोड्नु होला है,
सुक्खा हुन्छ कि फेरि।
सुक्छ फेरि, त्यही भएर छोपेर राख्नुपर्छ।
त्यही भएर यो डल्लो पनि चाँडै सुक्छ भनेर थोरै थोरै बनाउँदै बेल्दै, यो बेलेकोलाई पनि धेरै बेर यत्तिकै राख्नु हुँदैन साथीहरू। अहिले यो चाहिँ बेलिसकेपछि एउटा कपडाले छोपेर राख्नुपर्छ। यति बेलियो है साथीहरू। अब यसलाई चाहिँ म एउटा पातलो सुतीको कपडाले भिजाएर मजाले भिजाउने, अनि त्यसपछि त्यो कपडालाई चाहिँ मजाले पानी नचुहिने गरेर निचोरेर अनि यसलाई छोप्नुपर्छ। म यति चाहिँ पहिला छोपेर राखौँ है। कपडा चाहिँ मैले भिजाएर निचारेको छु मजाले। अब यसलाई यसरी छोपेर 15-20 मिनट जति राख्ने, अनि त्यसपछि बल्ल फ्राई गर्ने है साथीहरू। यस्तो गरेर यसलाई राखौँ है, यहाँ अरू पिठो बेल्दै गरौँ है,
यो बेल्ने बित्तिकै चाहिँ बनाउनु हुँदैन है साथी,
बनाउनु हुँदैन।
फेरि राम्रोसँग फुलिँदैन। यस्तै गरी बेलेर यो चाहिँ अब भ्याउनु लाग्यो हामीले चाहिँ। यो चाहिँ थोरै बनाएको है साथीहरूलाई देखाउनको लागि मात्रै, कसरी गर्ने हो भनेर देखाउनको लागि मात्रै हामीले चाहिँ थोरै बनाएको। पुरीहरू छ, ऊ त्यहाँ एउटा राखेको छ है यस्तै छोपेर, अनि एउटा ऊ यहाँ माथि राखेको छ। यो अब चाहिँ तेल खरियो जस्तो छ साथीहरू, ट्राई गरौँ है कतिको हुन्छ। ऊ मजाले फुल्यो साथीहरू।
पुरी पनि अब सबै राम्ररी फुलिन्छ भन्ने हुन्न कि, एउटै एउटै हातले बनाएको पनि कुनै चाहिँ मजाले फुलिन्छ, कुनै चाहिँ फेरि फुलिँदैन है साथीहरू। तेल चाहिँ मजाले खर्केको हुनुपर्छ।
तेल पनि फेरि थोरै नहाल्नु होला, अलि डुब्ने गरी नै हालिदिनु होला।
डुब्दाखेरि यो पुरी डुब्दाखेरि चाहिँ भुइँ नछोस् कि आसन नछोस्, फर्काउनु हो। अनि यो एउटा
त्यत्तिकै बस्ने हो।
बाबा, त्यो के गर्न लाग्यो भने बाबा म
ल हेर्नु त साथीहरू कति मजाले फुलेको।
अनि यो चाहिँ साथीहरू हामीले लगभग त्यो 15-20 मिनट जति छोपेर राखेको है।
खान्छु।
के अरे
म एउटा भन्छु।
अहिले
नछोपिकन बेल्ने बित्तिकै पकायो भने चाहिँ उ त्यो हुँदो रहेछ के, फुल्न त फुल्ने तर एकैछिनमा स्याप्प हुने कि पुरी जस्तो भइजाने रहेछ कि।
त्यो तरकारी पुरी खाइन्छ नि हामीले, त्यस्तो पुरी के है।
म पनि हेर्छु बाबा, म पनि हेर्छु।
हेर्न यो एउटा फुलेन है राम्रोसँग, फुल्न त फुल्यो पुरै फुल्लेन कि त्यो।
बाबा,
धेरै बाक्लो पनि हुनुहुन्न है साथीहरू।
बाबा, एउटा जानु न पनि अझै।
कुनै चाहिँ राम्रोसँग फुलेको छैन,
यो मानवीलाई हेर त यहाँ हेर्ने अरे मानवीले पनि तिमीले नि सिकेर पकाउने हो, तातो हुन्छ नि त यहाँ त।
सँगैको कुनै मजाले फुल्यो, कुनै मजाले फुलेकै छैन।
बाबु, म एउटा खान्छु। भयो।
फेरि अब अर्को भाँडाको है साथीहरू। हेर्नु साथीहरू कस्तो मजाले फुल्लेको अहिले।
नगर कि छोरी, तिमी नगर त।
अस्ति नैतिर चाहिँ फुल्लेको तर के अरे तरकारीसँग खाने पुरी जस्तो भएको कि है हाम्रो, यस्तो राम्रो भएको थिएन। यो पानीपुरीको जस्तो रहेछ।
यो हाम्रो सेकेन्ड टाइम भयो है, राम्रो है। यस,
सेकेन्ड टाइम होइन।
यो सेकेन्ड टाइम त भएको नि राम्रो। कस्तो हो नि
कति टाइम हो त मान्वी, कति टाइम हो त?
खै बोलेको
2 अनि 2 भनेको सेकेन्ड पो हो नि, के हो त अनि? नगर त्यसो।
किन खाली पुरी बनाउनु हुन्छ?
पुरी खानालाई।
पुरीको राप आयो। खै रे राप?
तपाईँले भन्नुभएको होइन?
यसको जवाब कोसँग छ साथीहरू भन्दिनँ होला है, राग कता खारेर भन्दिनँ होला।
के हो पुरीको राप आयो भनेको खै त राप रे। के हो मान्वी राप भनेको? तातो आएको छैन हट, त्यस्तै त्यसलाई भन्छ।
म भिडियो गर्छु, म भिडियो गर्छु।
हल्लाउँछ तिमीले फेरि।
म हल्लाउनु, म हल्लाउनु।
र मान्वीले भिडियो गर्ने रे साथीहरू।
यहाँ मामुको पसिना हेरेको छु है,
हामीले सोद्धाखेरि नि है खालि सुजीको बनाउने हो भन्ने है, त्यो उसहरूले बेच्नेहरूले
सुजी तल गर्नु न पापा, अलि तल
नभनिदिने कि त्यो भैयाहरूले नि है।
राम्रोसँग नभनिदिने कि।
गर्नु।
आफैले अलिकति एक दिन बिगार्यो, अर्को दिन बिगार्यो, तेस्रो दिन बिगार्यो, धेरैको असफल प्रयासपछि साथीहरू
अब थ्रीवटा। बाबा अलि तल गर्नु क्या, मैले देख्दिनँ।
यो कोसिस गर्नु लाग्यो त भयो होला, एक वर्ष नै भयो होला सोध्दै गर्दै गर्नु लाग्यो, हुँदै भएको थिएन, बल्ल भयो।
अब अलि उता, अलि उता। ओइ मेरो हात देखेन। ल
औ त्यो थालीको ल्याउ त, धन त मैले उतिको झारेको छु।
अझै
अब थोरै, अब यति मात्रै हो।
अब थोरै छ नि त, यो त भर्खर बेलेर राखेको हो, फुलिँदै फुलिँदैन।
नो, त्यो दिनु न त
यो रड चाहिँ साथीहरू धेरै बेर भएन है बेलेको,
मामु, मामु त्यो दिनु, त्यो के त्यो पानीपुरी,
के त्यो? त्यो त पानीपुरी बनाएर खाने हो नि, कहाँ यत्तिकै खाने हो र अहिले?
पानीपुरी कहिले खान्छु म।
पानी बनाएर तरकारी बनाएर खाने हो क्या।
बिग्रेको चाहिँ ल्याउनु राम्रोसँग नचलाउ नचलाउ अहिले छोडिदेऊ, अहिले मामुले गर्नुहुन्छ।
ल ल ल पख न त्यस्तो गर्नु।
त्यहीँ तल राख।
ल
मामुले राख्नु।
यम्मी छ,
बाबा नानी सक्दैन। यमी।
यम्मी
यमी नि छैन होला पो।
मिठो छ मामु, मिठो।
कस्तो छ?
खै छिटो। आजको चाहिँ धेरै के भन्छ अरे बिग्रेन है साथीहरू, जम्मा दुईवटा मात्र बिग्रियो है।
खै
बल्ल देख्यो पसिना त
मेरो पुसेको,
यहाँ क्यामेरामा के
अब लास्ट वान मात्रै।
मैले भर्खर पुसेको। ओइ झऱ्यो
भएन, किन भएन?
केही नहुन्न बेडमा, ए कुर्सीमा।
के गरेर पनि हुन्छ।
एक साइडमा खाएको
खै त हेर, ऊ टिका भएछ पसिनाले।
त्यही भएर पसिना आउँछ कि मेरो झन्।
यस्तो गर्मी छ नि हेर्नु त साथीहरू, बाहिर घाम लागेको
हावा लागेछ मलाई,
एकदम टन्टलापुर घाम लाग्छ,
हावा लाग्यो यता,
हावा लाग्यो।
हावा भयो मलाई, हावा भयो।
छोड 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 छोड
यो चाहिँ जम्मा त्यो सानो कटौराको है पिठोको, खै कहाँ गयो त्यो कटौरा?
कतिवटा पिस हुँदो रहेछ गहनामा है, अनि त्यही अनुसारको अर्कोचोटि बनाउनुहुन्छ है।
गर्न त झन्
अलि देखाउन त्यहाँभन्दा यहाँ कस्तो रातो देखिने कि मजा।
पुरी गोलो पनि अहिले अस्तिको भन्दा अलि राम्रो भयो नि त है।
मामु मामु टोपी चाहिँ छ यता यस्तो हो यस्तो
हजुर किन र
नगर हात।
यो सबै पुरी भेनालाई पठाइदिने हो कि पोखरा पठाइदिने कि नपठाइदिने? पठाइदिने।
के गरी पठाइदिने नि, बन्द छ।
अन्डा।
ओए ओए धन्य लडेको।
ल हाम्रो पुरी रेडी भयो साथीहरू, पानीपुरी। अब हेर्नु साथीहरू कस्तो मजाले फुलेको पुरी भएको छ। अस्तिको भन्दा आजको राम्रो भइरहेछ पुरी चाहिँ।
बाबा बाबा लाइन आयो, लाइन आयो बाबा।
र पुरी हेर्नु है साथीहरू कतिको क्रन्ची भएको छ। मैले चाहिँ यो अलिअलि फुलेको पुरै नफुलेकोलाई युज गर्दैछु अहिले।
आवाज सुन्नुभयो होला है, कस्तो क्रिस्पी भएछ, मजाको आवाज आएको छ है साथीहरू। मजाको भएछ साथीहरू। एउटा राम्रो पनि देखाइदिन्छु है साथीहरूलाई। यो चाहिँ यसरी यहाँ यस्तो यस्तो गरेर मसला हालेर पानी भरेर खाने। अहिले चाहिँ हामीले यति मात्रै बनाएको है।
अब
हामीले चाहिँ यो
हामीले चाहिँ यो कचौराको एक कचौरा सुजी अनि एक चम्चा त्यो के चम्चा हुन्छ ग्राम स्राम त अड्कल्न आउँदैन के अरे है, एक चम्चाको।
हामीले त्यो नर्मल खाने, ठुलो पनि छैन, सानै छ चम्चा। यो हेर्नु त सानो यत्रोको यत्रो धेरै पनि, यति चाहिँ सुजीको पिठो।
अनि त्यसपछि मैदा चाहिँ यो चम्चाको एक चम्चा साथीहरू।
अनि यहाँ यस्तो चुलचुल नि पार्नु पर्दैन, बराबरको जस्तै सम्मको एक चम्चा।
अनि त्यसपछि थोरै नुन, थोरै सोडा, सोडा पनि थोरै, नुन पनि थोरै राखेर अनि मुस्ने। अनि मुस्ने चाहिँ अलिक गिलो गिलो गरेर मुस्नु होला, किनभने अब त्यो सोडा फुलेपछि अनि फेरि पछि आधा घन्टा पछि हेर्न पर्छ, त्यतिखेर फेरि अलिक साह्रो भएर बसेको हुन्छ नि त।
ल को को साथीहरूलाई चाहिँ पानीपुरी मनपर्छ, पानीपुरी लभरहरूको लागि चाहिँ यो रेसिपी विशेष भिडियो है साथीहरू।
आजको यो भिडियो। अनि को को साथीहरूलाई पानीपुरी यस्तो होममेड पानीपुरी मनपर्छ त्यो चाहिँ यो रेसिपी हेरेर अनि ट्राई गर्नुहोला। अनि कस्तो भयो त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है साथीहरू। मैले भने अनुसारको गर्दाखेरि हजुरहरूले बनाएर खाँदाखेरि अब सेम त्यस्तै यस्तै पुरी भयो कि भएन, राम्रो भयो या भएन त्यो चाहिँ कमेन्ट गर्नुहोला।
अनि साथीहरू यो बनाउँदा चाहिँ हतारेर चाँडचाँडै बनाएर खान्छु भनेर चाहिँ नगर्नु होला। यसको लागि चाहिँ टाइम लाग्दो रहेछ, किनकि पिठो मुछ्यो फेरि राख्यो, फेरि अलिकति पानी हालेर मुछ्यो है, फेरि राख्यो, अनि फेरि राखेर नि फेरि बेलेपछि नि फेरि राख्यो, अनि बल्ल पानी चाहिँ पुरी चाहिँ अनि बल्ल तेलमा फ्राई गर्न मिल्ने रहेछ।
फेरि राख्नुपर्छ बल्ल फ्राई।
त्यही भएर टाइम चाहिँ लाग्छ है साथीहरू, त्यही भएर
पख है, यो एक बोलको कतिवटा पुरी बन्यो म गन्छु है।
ल ल
दुईटा खाएँ है, 4 6
यहाँ राख नि।
4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 32वटा। ल 32वटा पुरी बनेछ साथीहरू। यो एक कचौराको के भन्छ सुजीले,
यो
सुजी
एक कटौरा सुजी अनि त्यसपछि एउटा चम्चाको मैदा।
कटौरा भन्नाले ठुलो छैन है साथीहरू, अघि नै देखाइसक्यो हामीले, सानो छ, यत्रोको यति भन्दो रहेछ
कटौरा ठुलो छैन तर प्लास्टिकमा राख्नुपर्छ नि छोरी, ओसिन्छ फेरि यसलाई प्लास्टिकमा प्याक गरेर राख्नुपर्छ।
साथीहरू। अनि यो चाहिँ पछि पछि खानुको लागि चाहिँ प्लास्टिकमा चाहिँ हावा नछिर्ने गरी प्याक गरेर राख्नु होला। अनि त्यसरी प्याक गरेर राखेपछि चाहिँ पछि पछि पनि खान मिल्छ है साथीहरू। त्यस्तो गर्दा चाहिँ ओसिँदैन, यो क्रिस्पी नै रहिरहन्छ। हामीले पनि त्यस्तै गरी राखेर खाने गरेका छौँ, त्यही भएर भनेको है साथीहरू। अनि यहाँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि भिडियो मन परेमा लाइक अनि सेयर गरिदिनु होला। साथै यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन र सब्सक्राइब लेखेको चाहिँ रातो अक्षरमा छ भने त्यसलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि भिडियो हामीले यस्तै यस्तै भिडियो फेरि अपलोड गरेमा यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। अनि अहिले कोभिडको उसमा चाहिँ अलि डिस्टेन्स मेन्टेन गर्नुहोला, कतै जानु परेमा मास्क सेनिटाइजरको प्रयोग गर्नुहोला अनि आफू पनि स्वस्थ रहनुहोला, परिवारलाई पनि स्वस्थ राख्नुहोला। ल साथीहरू, हामी चाहिँ यसरी प्लास्टिकमा एयर टाइट गरेर राख्ने गर्छौँ है।
अब यसलाई चाहिँ भोलि पर्सितिर खाना नि भयो साथीहरू, यसो गरेर राखेपछि
यसलाई चाहिँ अब राखेपछि भोलि पर्सि निकोपछि कहिले खानु मन लाग्छ तैँले निकालेर खाए हुन्छ। यो चाहिँ क्रिस्पी नै रहिरहन्छ। अब चाहिँ बिदा माग्ने होला साथीहरू। यहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको भिडियो पानी-पुरीको पुरी चाहिँ कसरी बनाउने भनेर हैन, होममेड। अनि यो चाहिँ हामीले पनि धेरै प्रयासपछि, उसले धेरै प्रयास गरेपछि बल्ल यसरी सक्सेस भएको है साथीहरू। त्यही भएर साथीहरूलाई पनि भनिदिएको है, साथीहरूले पनि धेरै कोसिस गर्नुभयो होला, नभएको होला, त्यही भएर साथीहरूलाई पनि सेयर गरिदिएको। अनि अब चाहिँ बिदा माग्ने होला नि त। ल त साथीहरू, यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि अनि यही साथै अनि हाम्रो अर्को च्यानल, विशेष गरी उसको च्यानल यम्मी मम्मी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला अनि साथ सपोर्ट दिइराख्नु होला।
स्वस्थ रहनु होला। ए यम्मी मम्मी च्यानललाई सब्सक्राइब गर्न चाहिँ
धेरै त अब उताबाट पनि रिक्वेस्ट आएको छ नि त है यो पानीपुरीको लागि, त्यही भएर।
पानीपुरीको।
ल त साथीहरू, यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुन्छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाँसी खुसी रहनुहोला। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.
See you, bye bye.